नेपालमा कुर्ती बेच्दा बेच्दै पसलमा थुप्रै कुर्तीहरू थुप्रिँदैछ हैन, तर ग्राहकहरू आउँछन्, कुर्ती हेर्छन् अनि देखेर गइहाल्छन् हैन, किन्दै किन्दैन। अनि पसलमा पुरा कुर्तीको स्टक भरिएको छ। अब यो कारण के छ यसको? के साँच्चै कुर्ती खराब छ? के हाम्रो प्रेजेन्टेसन खराब छ? के तपाईँको ट्रेन्ड सही छैन? सबै दिन कुराकानी आखिर चलिरहेको किन छैन कुर्तीको तपाईँको पसल? त्यो सबै कुराकानी म यसै भिडियोमा बनाउनेछु। एन्सर साथीहरू, समस्या बजारमा छैन, समस्या तपाईँको सिलेक्सनमा छ, समस्या तपाईँको प्रेजेन्टेसनमा छ। अब भन्दाखेरिमा हैन, तपाईँले पुरानो त्यही स्टक राख्नु भएको छ हैन, साथसाथ तपाईँले गलत रेटको प्रोडक्ट राखेको छैन, बिना ट्रेन्डको प्रोडक्ट तपाईँ राखेको छ हैन, अनि क्वालिटी पनि राम्रो छैन भनेपछि त्यस्तो खालको डिजाइन चल्दै चल्दैन। आजको कस्टमर भनेपछि, आजको ग्राहक भनेपछि धेरै स्मार्ट भइसकेका छन्। किन भन्दाखेरिमा उनीहरूलाई टिकटक भयो, फेसबुक भयो, हैन, इन्स्टाग्राम भयो, युट्युब भयो, यो सबै सोसल मिडियाको माध्यमले उनीहरूले ट्रेन्डिङ आर्टिकलहरू देखेर तपाईँको पसलमा आउँछन्। अनि तपाईँको पसलमा त्यो आर्टिकल देखेन भनेपछि, त्यो मिलेन भनेपछि सिधै बाहिर निस्किन्छन्। तपाईँले के गर्नुपर्ने हुन्छ? ट्रेन्डिङको हिसाबले चल्नुपर्ने हुन्छ। अब कस्तो कस्तो डिजाइन राख्नुपर्ने हुन्छ हैन, अनि तपाईँ कसरी सिलेक्सन गर्न सक्नुहुनेछ त्यो सबै म तपाईँलाई भन्न चाहन्छु हैन। सबैभन्दा पहिला कम्फर्टेबल कपडा राख्न सक्नुहोस्, आरामदायक कपडा राख्नुहोस्, कम्फर्टेबल कपडा राख्नुहोस्। सेकेन्ड तपाईँले के ध्यान राख्नुपर्छ भन्दाखेरिमा हैन, तपाईँले फेब्रिकलाई चुज गर्दाखेरिमा हैन, एकदमै फटाफट सेल हुने आर्टिकल तपाईँ राख्नुपर्छ। मार्जिन एकदमै सानो मिल्छ तर सेल फटाफट हुने आर्टिकल तपाईँ राख्नुपर्ने हुन्छ। अनि तेस्रो के ध्यान राख्नुपर्छ भनेपछि ट्रेन्ड, किन भन्दा समय अनुसार चल्ने, जस्तै समरमा चल्ने अलग हुन्छ हैन, विन्टरमा चल्ने अलग हुन्छ हैन, यस्तो खालको डिजाइन राख्नुपर्ने हुन्छ। समय के चलिरहेको छ, ट्रेन्डमा के चलिरहेको छ, त्यो सबै बुझेर तपाईँ राख्नुपर्ने हुन्छ। अनि सस्तो राख्नुहोस् तर क्वालिटी पनि राख्नुपर्छ हैन। सस्तोको साथमा क्वालिटी तपाईँले दिनुभयो भनेपछि एकदमै धमाधम चल्छ। अनि तपाईँ यो सबै मटेरियल भएको अजमेरा फेसन जस्तो ठुलो ब्रान्डको साथमा तपाईँ कनेक्ट भएर त्यहाँबाट तपाईँ प्रडक्ट लिनुहुन्छ भनेपछि यो सबै मैले जो पनि भने तपाईँहरूलाई सबै पर्फेक्ट तपाईँलाई त्यता मिल्छ। किन भन्दाखेरिमा ग्राहकहरूले एकदमै मन पराउँछ अजमेरा फेसनको प्रोडक्ट। तपाईँलाई क्वालिटी वाइज एकदमै दामी मिल्छ हैन, साथै साथ तपाईँलाई के भन्दाखेरि कपडा भनेपछि क्वालिटी एकदमै दामी मिल्छ हैन। अनि त्यसको पछि रेट पनि एकदमै राम्रो छ हैन, तपाईँलाई सस्तो साथमा अनि क्वालिटी पनि एकदमै दामी तपाईँलाई मिलिहाल्छ अजमेरा फेसनमा। साथै के भन्दाखेरिमा तपाईँलाई ट्रेन्ड दिन्छ हैन, ग्राहकलाई मनपर्ने आर्टिकल दिन्छ, ट्रेन्ड समय अनुसार चल्ने आर्टिकल तपाईँलाई दिलाउँछ हैन। त्यस्तो खालको डिजाइन तपाईँ अजमेरा फेसनमा जोडेर पनि किन्न सक्नुहुनेछ। अनि तपाईँको घटिरहेको जो यो बिजनेस छ हैन, त्यसमा तपाईँलाई ग्रोथ आउँछ, नेक्स्ट लेभलमा पुगाउने काम गर्छ हैन। केही आर्टिकल म तपाईँलाई देखाउन चाहन्छु अजमेरा फेसनमा तपाईँहरू जुडेर कुर्तीहरू लिन चाहनुहुन्छ भनेपछि हैन, देख्न सक्नुहुन्छ कस्तो कस्तो मैले तपाईँलाई जे भने सबै आर्टिकल यहाँ मिल्छ, सस्तो पनि एकदमै राम्रो पनि। यो डिजाइन कुर्तीमा भनेपछि नेपालमा तपाईँलाई सबै ठाउँ चल्ने डिजाइन हो। यसमा तपाईँ देख्न सक्नुहुन्छ कस्तो गरेर मिरर वर्क गरेको छ, साना साना डिजाइन बनाएका छन् हैन। बाउलाई हेर्न सक्नुहुन्छ कस्तो प्रिन्ट गरेको छ हैन। अब हेर्नुहोस् यो तपाईँलाई डिजाइन भनेपछि कति दामी लागेको छ, यस्तो खालको तपाईँ डिजाइन लिन सक्नुहुनेछ। अनि यस्तै गरी अर्को म तपाईँलाई देखाउन चाहन्छु हैन, हेर्न सक्नुहुन्छ जो पनि मैले तपाईँलाई भने के के हुनुपर्छ, ट्रेन्ड हुनुपर्छ हैन, कम्फर्टेबल कपडा हुनुपर्छ, सबै यसमा फिट बस्छ। कपडा एकदमै दामी छ, डिजाइन हेर्नुहोस् त कति दामी यसमा डिजाइन लागेको छ, म यसलाई भिन्न हालिदिन्छु हैन। हेर्नुहोस् त यस्तो डिजाइन, नेक प्याटर्न हेर्न सक्नुहुन्छ, यो कस्तो बाउलामा प्रिन्ट गरेको छ हैन। हेर्नुहोस् त तलको प्याटर्न हेर्न सक्नुहुन्छ, यस्तो खालको डिजाइन आइसकेको छ हैन। अब यो एकदमै फिट बस्छ, यस्तो खालको डिजाइन अजमेरा फेसनले आफ्नो वेयर हाउसमा राख्छ। अनि तपाईँहरू यहाँबाट देखेर पनि आरामसँग किन्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यस्तो खालको डिजाइन भयो, हेर त यो कति दामीसम्म मसिनको कालीगरले वर्क गरेको छ। यसमा तपाईँलाई टु पिस मिलिहाल्छ हैन। यस्तो खालको बोटम भिन्न छ, बाहिरको टप भयो, अनि यो बाउला यस्तोमा डिजाइन आइसकेका छन्। थ्री पिस पनि तपाईँलाई मिल्छ, टु पिस पनि मिल्छ, वान पिस पनि मिल्छ। अनि कुर्तीको स्टार्टिङ काउन्टरको रेट भनेपछि 79 रुपियाँ आइसी भारतीय करेन्सीदेखि यहाँ सुरुवात हुन्छ। एकदमै कम्फर्टेबल आरामदायक कपडा फ्याक्ट्रीमा प्रोभाइड हुन्छ। तपाईँहरू यस्तो कपडाहरू आफ्नो पसलमा राख्नुहुन्छ भनेपछि, यस्तो कुर्तीहरू राख्नुहुन्छ भनेपछि कुनै पनि समयमा तपाईँको बिजनेस चाहिँ डाउन जाँदैन, हमेसा तपाईँको बिजनेस अप जाने हुन्छ, नेक्स्ट लेभलसम्म जान्छ हैन। एक तपाईँको जो दोकान छ त्यो तपाईँ ब्रान्ड बनिन्छ। यस्तो खालको ब्रान्डसम्म कनेक्ट भएर तपाईँले माल पर्चेसिङ गर्यो अनि माल पर्चेसिङलाई तपाईँ सेल गर्नुभयो भनेपछि हैन, I hope कि तपाईँलाई थाहा भइसक्यो होला कसरी गर्ने, कस्तो कस्तो कुर्ती राख्ने, कस्तो कस्तो नराख्ने, के कारण हो कुर्ती नबिक्नाको अनि पसल नचल्नेको, सबैतिर मैले तपाईँलाई डिटेलमा भनिसकेँ। तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि नयाँ भिडियोको लागि तपाईँले के गर्नुपर्छ, च्यानललाई सब्सक्राइब गर्नु होला। म आउनेछु नयाँ भिडियोमा, मिलाउन तबसम्म ख्याल राख्नुहोस्, व्यापार गर्नुहोस्।